नमस्ते। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। शेर्पा समुदायको एउटा परम्परागत परिकार छ नि, फेमार।
फेमार, जसलाई शेर्पा केक भनेर पनि चिनिन्छ।
हो, शेर्पा केक। हाम्रो आजको कुराकानीको आधार चाहिँ शेर्पा फेमार सांस्कृतिक र धार्मिक महत्व भन्ने एउटा लेख हो।
राम्रो स्रोत हो यो।
त्यही त। आज हामी यही फेमार कसरी बन्छ अनि अझ महत्त्वपूर्ण कुरा शेर्पा संस्कृतिमा यसको मतलब गहिरो अर्थ के छ भनेर बुझ्ने कोसिस गर्नेछौँ।
एकदम। यो के रे खालि एउटा खानेकुरा मात्रै होइन नि।
त्यही त, मिठाई जस्तो मात्रै होइन।
होइन, यो त शेर्पा जीवनशैली, उहाँहरूको विश्वास, त्यसको एउटा अभिन्न हिस्सा हो।
कस्तो खालको अवसरमा प्रयोग हुन्छ त यो?
हरेक जसो शुभ कार्यमा, जस्तै पूजाआजा भयो, लोसार त भइहाल्यो।
लोसारमा त झन् विशेष होला है।
एकदम। अनि विवाह, छोरा जन्मदाको उत्सव, कुनै यात्रा सुरु गर्दा यस्तोमा यसको उपस्थिति चाहिन्छ नै।
ए, भनेपछि यो प्रसाद जस्तै भयो।
हो, ठ्याक्कै। ईश्वरलाई चढाउने, मतलब आस्था प्रकट गर्ने एउटा माध्यम हो फेमार।
यसको मतलब त स्वादभन्दा पनि बढी यसको त्यो प्रतीकात्मक महत्व भयो।
बिल्कुल। स्वाद त छँदैछ, तर त्योभन्दा गहिरो अर्थ छ।
यसलाई यति विशेष बनाउने सामग्रीहरू चाहिँ के के हुन् त? के ती सामग्रीको पनि आफ्नै अर्थ छ?
छ नि, अवश्य छ। मुख्यतः घिउ हो। परम्परागत रूपमा त याकको नभए तिब्बती चौरी गाईको घिउ।
याकको घिउ।
हजुर, यसलाई चाहिँ मतलब शुद्धता र सकारात्मक ऊर्जाको प्रतीक मानिन्छ के।
ए, शुद्धताको प्रतीक। अनि अरू?
अर्को महत्त्वपूर्ण कुरा भनेको भुटेको जौको पिठो, चम्पा भन्छन् नि।
चम्पा वा सातु।
हो, सातु। यो त उहाँहरूको के अरे आधारभूत खाना नै भयो, जीवनधान्य तत्त्व।
कस्तो राम्रो कुरा। घिउले शुद्धता, सातुले जीवन धान्ने आधार। रोचक छ है।
हो नि।
अनि स्वादको लागि अरू के? मिठास कसरी आउँछ?
मिठासको लागि चिनी वा गुड प्रयोग हुन्छ।
चिनी वा गुड?
हजुर। अनि कहिलेकाहीँ अलि स्वाद बढाउन, पोषण थप्न ड्राई फ्रुट्स, मतलब किसमिस, ओखर यस्तो, अनि दुध पनि।
ए, दुध पनि?
थोरै। अनि नुन पनि चाहिन्छ, एक चिम्टी जति, सबै स्वाद मिलाउनलाई।
नुन पनि मिठो कुरामा।
हो, थोरै नुनले मिठासलाई अझै मतलब ब्यालेन्स गर्छ, एउटा पूर्णता दिन्छ।
बुझेँ। बनाउने तरिका चाहिँ कस्तो हुन्छ? हातले नै मुछ्ने हो?
हो, हातले नै, सफा हातले सबै सामग्री राम्ररी मुछ्नुपर्छ, श्रद्धापूर्वक, ध्यान दिएर। यो नरम तर कसिलो हुनुपर्छ अनि यसलाई एउटा आकार दिइन्छ।
कस्तो आकार?
सामान्यतया गोलो बनाइन्छ अनि माथि हल्का चुच्चो पारेको, हेर्दा अलिअलि त्यो स्तूप जस्तो वा हिमालको चुचुरो जस्तो पनि देखिन्छ।
ए, आकारमा पनि अर्थ रहेछ।
हुन सक्छ। अनि त्यसलाई केही बेर सेट हुन छोडिन्छ, अलिक कसिलो बन्न।
अनि खानालाई कस्तो हुन्छ त?
एकदमै नरम, मुखमा बिलाउने खालको, अनि त्यो घिउको बास्ना आउँछ, मिठो हुन्छ।
सुन्दै मिठो लाग्यो। अब तपाईले सुरुमै भन्नुभएको थियो नि यसको धार्मिक र सांस्कृतिक महत्व, यो पक्षमा अलि गहिरिएर कुरा गरौँ न। कसरी यो खाना मात्र नभएर पवित्र चढावा बन्यो?
शेर्पा बौद्ध परम्परा अनुसार फेमार भनेको शुद्धता र शुभमङ्गलको प्रतीक हो।
शुद्धता र शुभमङ्गल।
हजुर। कुनै पनि नयाँ काम, राम्रो काम थाल्दा, चाहे घर बनाउनुहोस्, नयाँ व्यापार सुरु गर्नुहोस्, त्यो काम सफल होस्, कुनै बाधा नआओस् भनेर कामना गर्दै फेमार चढाउने चलन छ।
ए, हरेक शुभ सुरुवातमा चाहिने।
हो, यसले त्यो कामलाई पवित्र बनाउँछ भन्ने विश्वास गरिन्छ। अनि अर्को कुरा, यो धर्मपालहरू, मतलब धर्मका रक्षक देवताहरू अनि पितृहरूलाई सम्झने, उहाँहरूप्रति आदर देखाउने तरिका पनि हो।
कस्तो गहिरो अर्थ। दैनिक जीवन र आध्यात्मिक विश्वासलाई कसरी जोडिएको रहेछ है।
हो नि। अनि यो खालि व्यक्तिगत आस्था मात्रै पनि होइन।
हो र?
फेमार चढाउँदा घरमा, परिवारमा शुद्धता, शान्ति, समृद्धि अनि सौभाग्य भित्रिन्छ भन्ने मानिन्छ।
परिवारकै लागि शुभ।
हजुर। जस्तै लोसारमा हेर्नुहोस् न, घरको पूजा कोठामा विशेष थालीमा फेमार सजाएर पहिला देवतालाई चढाइन्छ।
अनि त्यसपछि?
त्यसपछि मात्र प्रसादको रूपमा परिवारका सदस्य अनि आएका पाहुनाहरूलाई बाँडिन्छ। यसले समुदायमा पनि एउटा के अरे सद्भाव र एकता बढाउँछ।
ए, समुदायलाई जोड्ने काम पनि गर्यो।
एकदम। त्यसैले त यो चाडपर्व अनि अरू धार्मिक अनुष्ठानको अभिन्न अङ्ग बनेको छ, अनिवार्य जस्तै।
साँच्चै फेमार त एउटा परिकार मात्रै रहेनछ, यो त शेर्पा पहिचान, उहाँहरूको आध्यात्मिक सोच, सामाजिक बनोट सबै कुरा झल्काउने एउटा जीवन्त प्रतीक पो रहेछ।
तपाईँले ठ्याक्कै भन्नुभयो। हेर्दा त सामान्य पिठो र घिउको डल्लो जस्तो लाग्ला, तर यसले कति गहिरो अर्थ बोकेको छ। शुद्धता, समर्पण, शुभकामना, समुदायको निरन्तरता।
अनि पुर्ख्यौली ज्ञानको निरन्तरता पनि।
हो, सांस्कृतिक सम्पदाको निरन्तरता पनि।
आज हामीले फेमारको बारेमा कुरा गरेर शेर्पा संस्कृतिको एउटा एकदमै सुन्दर र अर्थपूर्ण पाटोलाई निहाल्न पायौं।
हो नि, एउटा सामान्य खानेकुराले कसरी सिङ्गो समुदायको आस्था, परम्परा, सामाजिक जीवनलाई समेट्न सक्दो रहेछ भन्ने यो राम्रो उदाहरण हो।
निश्चय पनि यसले परम्परागत ज्ञान र अभ्यासहरू कसरी पुस्तान्तरण हुँदै जान्छन् र तिनको महत्त्व कति हुन्छ भन्ने पनि देखाउँछ।
बिल्कुल।
र आजको यो कुराकानीलाई यहीँ बिट मार्दै गर्दा श्रोताहरूलाई एउटा प्रश्न सोच्न छोडेर जान मन लाग्यो।
भन्नुहोस् न।
आजकल हेर्नुहोस् न, आधुनिकता बाहिरी प्रभावले गर्दा हाम्रा कति धेरै परम्परागत कुराहरू, खानेकुराहरू हराउँदै गएका छन्।
दुःख लाग्दो कुरा हो त्यो।
हो, यस्तो बेलामा फेमार जस्तो विशिष्ट सांस्कृतिक र धार्मिक अर्थ बोकेको परिकारको संरक्षण गर्नु किन महत्त्वपूर्ण होला? यस्ता परम्पराले हाम्रो मौलिक पहिचान, हाम्रो विविधतालाई कसरी जीवित राख्न सक्छन् होला? यो प्रश्नमाथि विचार गर्नुहोला।